दिदी, सानो हुँदा तोरीको तेल लगाई तैँले मेरो कपाल कोरेको सम्झिन्छु म। सानो हुँदा तोरीको तेल लगाई तैँले मेरो कपाल कोरेको सम्झिन्छु म। आँगनलाई मैले शौचालय बनाउँदा एक मुठी परालले तैँले त्यो आँगन सोरेको सम्झिन्छु म। आँगनलाई मैले शौचालय बनाउँदा एक मुठी परालले तैँले त्यो आँगन सोरेको सम्झिन्छु म। दिदी, बर्खामा स्कुल जाँदा मेरो छालाको जुत्ता जोगाउन, बर्खामा स्कुल जाँदा मेरो छालाको जुत्ता जोगाउन तैँले तेरा प्लास्टिकका जुत्ताहरू कैयौँचोटि भिजाएको सम्झिन्छु म। स्कुलमा चिप्लेटी खेल्दा म भुइँमा थचारिन्छु कि भन्दै मलाई थाम्न तैँले आफ्ना हातहरू फिजाएको सम्झिन्छु म। मलाई थाम्न तैँले आफ्ना हातहरू फिजाएको सम्झिन्छु म। दिदी, तेरो किताबका चित्र मेरो कापीमा छाप्न, तेरो किताबका चित्र मेरो कापीमा छाप्न मैले तेरो किताब कोरिदिँदा आमाले तँलाई नै गाली गरी रुवाएको सम्झिन्छु म। तेरो किताबको चित्र मेरो कापीमा छाप्न मैले तेरो किताब कोरिदिँदा आमाले तँलाई नै गाली गरी रुवाएको सम्झिन्छु म। क्लासमा सरले 2 1 जा 2 सोद्धा मलाई भन्न नआएर मैले दुई लट्ठी खाँदा तैँले सुक्क सुक्क गर्दै आँसु चुहाएको सम्झिन्छु म। तैँले सुक्क सुक्क गर्दै आँसु चुहाएको सम्झिन्छु म। दिदी, भाँडाकुटी खेल्दा तैँले पकाएको त्यो माटोको भात, भाँडाकुटी खेल्दा तैँले पकाएको त्यो माटोको भात र झारको तिउन पनि सबैभन्दा पहिले तैँले मलाई नै चाख्न दिएको सम्झिन्छु म। भाँडाकुटी खेल्दा तैँले पकाएको त्यो माटोको भात र झारको तिउन पनि सबैभन्दा पहिले तैँले मलाई नै चाख्न दिएको सम्झिन्छु म। तैँले गाउँभरि डुलेर जम्मा पारेका चक्लेटका खोलका हजारौँ पैसाहरू तैँले विश्वास गरी मलाई नै राख्न दिएको सम्झिन्छु म। तैँले विश्वास गरी मलाई नै राख्न दिएको सम्झिन्छु म। दिदी, बेलुका आमाले हामीलाई आधा आधा गिलास दुध दिँदा तैँले तेरो गिलासबाट खन्याई मेरो गिलास भरिदिएको सम्झिन्छु म। बेलुका आमाले हामीलाई आधा आधा गिलास दुध दिँदा तैँले तेरो गिलासबाट खन्याई मेरो गिलास भरिदिएको सम्झिन्छु म। बिहान स्कुल जाने बेलामा होमवर्क गरेको छैन भनी म रुन लाग्दा, बिहान स्कुल जाने बेलामा होमवर्क गरेको छैन भनी म रुन लाग्दा मेरो जस्तै अक्षरमा तैँले मेरो होमवर्क गरिदिएको सम्झिन्छु म। मेरो जस्तै अक्षरमा तैँले मेरो होमवर्क गरिदिएको सम्झिन्छु म। दिदी, हाम्रो पुरानो घरको त्यो ठाडो भर्याङ एक्लै चढ्ने हुँदा, हाम्रो पुरानो घरको त्यो ठाडो भर्याङ एक्लै चढ्ने हुँदा कैयौँचोटि म त्यो भर्याङबाट लडेको सम्झिन्छु म। कैयौँचोटि त्यो भर्याङबाट लडेको सम्झिन्छु म। भाइ फेरि नलडोस् भनी सकि नसकी मलाई भुइँमा बोकी स्याँ स्याँ गर्दै त त्यो भर्याङ चढेको सम्झिन्छु म। भाइ फेरि नलडोस् भनी सकि नसकी मलाई भुइँमा बोकी स्याँ स्याँ गर्दै त त्यो भर्याङ चढेको सम्झिन्छु म। त्यो बाल्यकालमा मैले तँलाई दिएको दुःख सम्झिँदा दिदी, त्यो बाल्यकालमा मैले तँलाई दिएको दुःख सम्झिँदा अहिले पनि मेरो मनमा चसक्क बिज्ने गर्छ। त्यो बाल्यकालमा मैले तँलाई दिएको दुःख सम्झिँदा अझै पनि मेरो मनमा चसक्क बिज्ने गर्छ। अनि अब त तँ पनि बिहे गरेर अर्कै घरमा जान्छेस् भन्ने सुन्दा मात्रै पनि दिदी मेरा परेली भिज्ने गर्छ। अनि अब त तँ पनि बिहे गरेर अर्कै घरमा जान्छेस् भन्ने सुन्दा मात्रै पनि दिदी मेरो परेली भिज्ने।